दार्चुलामा चाहिँ पुल हाल्ने विषयमा चाहिँ यहाँ सरले त्यहाँ पुल बनाउने श्रमदानबाट भन्ने कुरा भइराखेको टाइममा हामीले चाहिँ अहिले मेरो तर्फबाट 1,05,500 रुपियाँ दिएको छु भने त्यसै गरेर मेरो दुई चारजना साथीहरूले पनि पठाएको छ हजुरलाई। युटी शेर्पाले 12,500 रुपियाँ, आशा तामाङले 5,505 रुपियाँ, फुर्लमो शेर्पाले 5,500 रुपियाँ गरेर कुल रकम यहाँ 2,29,010 रुपियाँ भएको छ भने अहिले भर्खरको भर्खरै मलाई यहाँ फेरि पठाइदिइसक्नु भएको छ। उहाँको चाहिँ नाम के थियो यहाँनिर? उहाँले चाहिँ गेलु शेर्पाजीले, गेलु शेर्पा र निमा याङजी शेर्पाजीले चाहिँ उहाँको परिवार भनेर कपानबाट चाहिँ अहिले कहिले हालिदिएको छ 10,000 रुपियाँ यहाँ भनेदेखि यहाँ समिता कोषाध्यक्षज्यूलाई बुझाउँदैछ।
यो चेक पनि छ है।
यहाँ सरको अगाडि राखेर अब धरान पऱ्यो नि त।
अब भयो हजुर, भयो हजुर, त्यहाँ भयो।
चेकमा चाहिँ तपाईँको 1,29,000 हो,
1,19,000 29,000।
यो चाहिँ यस्तो छ है, यो चाहिँ यो हाम्रो उसको कोषमा आउँदैन, पार्टीको कोषमा आउँदैन यो।
1,19,000 होइन। उहाँ यो चाहिँ अब उहाँ यो चाहिँ त्यहाँ झोलुङ्गे पुलको लागि।
यो चाहिँ बुझ्नुपर्छ, पार्टीको कोषमा आउँदैन। यो चाहिँ तपाईँको उसको सुन्नु न, म बोल्दैछु नि, होइन, पार्टीको कोषमा आउँदैन, त्यो फाल्टै खाता छ त्यहाँ, होइन।
हजुर
त्यसको ट्रान्ज्याक्सन पछि के अरे पारदर्शी गर्छौँ हामी, गर्नुपर्छ।
हजुर हजुर।
त्यो पुना सरसँग गर्नुभयो होला, होइन?
हजुर।
ल,
र यहाँ पनि एउटा अलिकति
उता नाना नै।
ए अर्को पनि छँदैछ हजुर।
मेरो तर्फबाट है।
म अहिले निस्केँ।
हजुर, म ईश्वरी शेर्पा हो। हजुरलाई त्यो झुलुङ्गे पुलको नाममै यसो पानी खानु भनेर 35,000 रुपियाँ छ है मेरो तर्फबाट। म बौद्धबाट हो। धन्यवाद।
नाम पनि भन तिम्रो।
ईश्वरी शेर्पा, म राईको छोरी हो, शेर्पाको बुहारी भयो।
ल, ईश्वरी शेर्पाजीले पनि सँग बिहा गरी
अनि त्यो भएकोले ईश्वरी शेर्पा।
केही बात पुरा
काठमाडौँ बौद्धबाट,
धेरै धेरै धन्यवाद।
पुरा पुरा नाम भनिदिनु न हजुरको पुरा।
ईश्वरी शेर्पा लामा।
ए।
बौद्धबाट।